कलिला भाइ बहिनीहरू 9 बजे आएका हुन्, 5-6 घन्टा भयो। यति लामा भाषणहरू सुने, भाषण असाध्यै राम्रा थिए, विकास निर्माणको, समृद्धिको, परिवर्तनको, रूपान्तरणको, आर्थिक विकासको, जो 30 वर्षदेखि सुनेकै हो, आज पनि सुनेकै हो, सुन्नै पर्ने थियो। राम्रो भाषण सुन्यौँ, तर त्यो भाषण यो विद्यार्थीको लागि काम लाग्ने छ कि छैन र स्वर्ण महोत्सवमा जो जो अतिथिहरूले जे जे बोल्नुभयो त्यो विद्यार्थीलाई काम लाग्ने थियो कि थिएन भन्ने कुरा चाहिँ अर्को वर्षको महोत्सवमा समीक्षा बैठक गर्न जरुरी छ। अतिथि भएर आएँ, माला पनि लाएँ, यस्तो के के लगाएँ, योभन्दा धेरै भन्न पनि मिलेन। मेरा प्यारा प्यारा भाइ बहिनीहरू, टाढा छ भने नजिक आऊ, तिमीहरूलाई बोर लाग्यो भने म लामो बोल्ने छैन, तिमीहरूलाई मन पर्यो भने केही कुराहरू भन्ने छु। र अभिभावक साथीहरू अलि टाढा हुनुहुन्छ भने अलि नजिक आउनुहोस्, दिक्क लाग्यो भने हात उठाउनुहोस्, म छोडिहाल्छु। तर अभिभावकहरूलाई केही कुरा भन्नु छ, शिक्षकहरूलाई त केही कुरा भन्नु छैन। शिक्षकहरूले राजनीतिक दलको झोला बोक्न छोडेर राजनीति गर्न छोडेको दिन शिक्षकहरूको पाउमा फुल चढाए हुन्छ। तपाईँहरूको कमजोरी त्यही राजनीति हो। राजनीतिबाट माथि उठ्नुहोस्, तपाईँहरूको सबै कुराको अपराध चोखिन्छ। त्योभन्दा बढी शिक्षकहरूलाई भन्नु छैन। तर मलाई अभिभावकलाई र विद्यार्थीलाई धेरै भन्नु छ। भाइ बहिनीहरू कम छन्, भाइ बहिनीहरूलाई कम भन्नु छ र अभिभावकहरूलाई अलि धेरै भन्नु छ। अभिभावकज्यूहरू, तपाईँका बाबु नानी यो विद्यालयमा आउँछन्, तपाईँ त्यो ढोकाबाट भित्र छिराइदिनुहुन्छ र घर जानुहुन्छ। तपाईँ त्यो छोराछोरीलाई के भनी ठान्नुहुन्छ भने त्यो मुठेको पिठो भनी ठान्नुहुन्छ, यो स्कुलमा हालेको चाहिँ फ्याक्ट्रीमा हालिदिएको जस्तो ठान्नुहुन्छ, मिसिन खत्र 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 गरेर साइजको पाउरोटी निस्किए जस्तो तपाईँका विद्यार्थी टक्क तपाईँका छोराछोरी बाबु नानी राम्रो निस्किनुपर्छ, तपाईँलाई त्यस्तो लाग्छ। म पनि अभिभावक हुँ, म 5जना भाइ बहिनी हुर्काएको दाजु हुँ, म एउटा छोरा र एउटा छोरी हुर्काएको बाउ हुँ र छातीमा 9 वर्षकी नातिनी हुर्काउँदै गरेको हजुरबाउ हुँ। अभिभावक हुन जटिलता छ। तपाईँलाई मैले मजाले भन्न किन सक्छु भने भाइ बहिनी हुर्काएको दाजु हुँ, मेरो आफ्नो चेतना र मैले भाइ बहिनी हुर्काउँदा भाइ बहिनी हुर्काउनुको चेतना मलाई थाहा छ। म एउटा छोरा एउटा छोरीको बाउ हुँ, छोराछोरी हुर्काउँदाको चेतना र आजको चेतना मलाई थाहा छ। र म 9 वर्षको नातिनीको हजुरबाउ हुँ, आजका 9 वर्षका नानीहरू के खोज्छन् त्यो मलाई थाहा छ। हाम्रा बाबु नानी राम्रो नहुनु, बाबु नानीलाई राम्रो बनाउन नसक्नु, वा बाबु नानीबाट तपाईँहरूले खोजे जस्तो चिज नपाउनु, वा तपाईँहरूको सपना उनीहरूको आँखामा रूपान्तरण नहुनुको पछाडि नम्बर 1 कहीँ कसैको मिस्टेक छ भने त्यो अभिभावककै गल्ती छ, हाम्रै गल्ती छ। यता औँला फर्काउँदा चार औँला मैतिर फर्किन्छ। हामीलाई के लाग्छ भने घरमा हामी मजाले रक्सी खाइरहन्छौँ र छोराछोरीलाई भन्छौँ चुप लाग, त्यहाँ गएर होमवर्क गर। उसको आँखा तपाईँले खाएको रक्सीमै आउँछ। तपाईँ ठुलो साउन्डमा टेलिभिजन हेर्नुहुन्छ र भन्नुहुन्छ चुप लाग, त्यहाँ गएर होमवर्क गर। उसको कान तपाईँको टेलिभिजनमै आउँछ। तपाईँ युट्युब मच्चाएर दोहोरी सुनिरहनु भएको हुन्छ, राम्रोसँग पढ भन्नुहुन्छ। तपाईँले कहिले शालीनता देखाउनुहुन्न, चुरोट नखा भन्नुहुन्छ, चुरोट किन्न तपाईँ आफै पठाउनुहुन्छ। तपाईँ घरमा आउने पाहुनालाई स्वागत गरिदिए हुन्थ्यो, मेरो छोराछोरीले राम्रो गरिदिए हुन्थ्यो भन्ने लाग्छ। तर तपाईँ आफूले घरमा श्रीमान श्रीमतीको बिचमा राम्रो कहिल्यै गर्नुहुन्न। ए पुरुष साथीहरू हो, तपाईँ हामी घरमा, म पनि पुरुष हुँ, के घरमा श्रीमतीसँग सँगै आउँदा श्रीमतीले साग केलाउँदै गरेको बेलामा, श्रीमतीले आलु तास्दै गरेको बेलामा साग म केलाइदिन्छु भनेको अनुभव छ? श्रीमतीले ग्यास बाल्दै गर्दा चामल म भिजाइदिन्छु भनेको अनुभव छ? तपाईँले घरभित्र छिर्दा जुत्ता पनि एउटा यता र एउटा यता फालेर जानुहुन्छ, खुट्टा तेर्स्याएर मोजा पनि श्रीमतीले फुकाल्दै हुन्थ्यो जस्तो गर्नुहुन्छ। तपाईँसँग समानता छ? अनि तपाईँको घरमा त्यो देखेर अनि एउटाले फोन गर्यो भने घरमै हुनुहुन्छ, तपाईँ फोन उठाएर के भन्नुहुन्छ? ला म त काठमाडौँ छु, ला झापा आइपुगेँ, ला म त यहाँ जिरी पो आएँ भन्नुहुन्छ, घरमै हुनुहुन्छ। तपाईँको 8 वर्षको बच्चाले के सिक्छ? ए झुट बोल्न पर्ने रहेछ भनेर सिक्छ। तपाईँ मिठो बोल्नुहुन्छ, तपाईँहरू बोल्नुहुन्छ, मैले अभिभावकहरूको चरित्रको कुरा गरेको, मिठो बोल्नुहुन्न घरमा, श्रीमान श्रीमती काटाकाट गर्नुहुन्छ, तपाईँ छोराले के सिक्छ? घरमा तपाईँ परपीडक, श्रीमती पीडक वा श्रीमान पीडक हुनुहुन्छ, घरको काम मिलेर गर्नुहुन्न, तपाईँ छोराछोरीले के सिक्छ? तपाईँ ठुलो साउन्ड घन्काएर रातभरि टिभी हेरेर बस्नुहुन्छ, युट्युब हेरेर बस्नुहुन्छ, छोराछोरीले के सिक्छन्? तपाईँ घन्टौँ अनावश्यक कुरा गरेर छिल्लेर बस्नुहुन्छ टेलिफोनमा, तपाईँको छोराछोरीले के सिक्छन्? तपाईँ आफूले जिन्दगी एउटा किताब पढ्नुहुन्न, तपाईँ छोराछोरीले के सिक्छन्? तपाईँ मिठो बोल्नुहुन्न घरमा, के सिक्छन्?
अनि तपाईँको छोराछोरी यसरी स्कुलमा फर्स्ट सेकेन्ड थर्ड भएर अबिर लगाएर हातमा प्रमाणपत्र बोकेर आयो भने यो नाथे प्रमाणपत्रले केही खानिदिन्छ, फाल्ने यो राम्रोसँग पढेको हुन्छ भन्नुहुन्छ। तपाईँले बाँसुरी बजाउने छोरालाई क्या गजब बाँसुरी बजाइस् कहिले भन्नुभएको छ? मादल बजाउन जान्ने छोरालाई क्या राम्रो मादल बजाइस् बाबु कहिले भन्नुभएको छ? मिठो गीत गाउनेलाई क्या मिठो गीत गाइस् कहिले भन्नुभएको छ? मिठो कविता सुनाउनेलाई क्या कविता सुनाइस् बाबु कहिले भन्नुभएको छ? ए के हुन्छ यो गरेर राम्रो पढ। त्यो राम्रोको परिभाषा के हो? नम्बरले केही हुँदैन। देख्नुभयो, तपाईँले घोकेर कण्ठ पारेर घोकन्ते पढ्नेहरूले, घोकेर लेख्न सक्नेहरूले ए प्लस ल्याउलान्। त्यो ए प्लसले जिन्दगी ए प्लस बनाउँदैन। जिन्दगी ए प्लस बनाउन जिन्दगीका सूत्रहरू सिक्न जरुरी छ। यो संसारमा हार पनि छ, जित पनि छ। संसारमा उज्यालो पनि छ, अँध्यारो पनि छ। संसारमा लडिन्छ पनि, उठिन्छ पनि, लडाइँ उठाइ भत्काइ सबै छ संसारमा। तर हामीले नम्बर चाहिएको छ, हामीलाई ए प्लस ल्याउने छोराछोरी चाहिएको छ। जिन्दगीको दुःख बुझ्ने छोराछोरी हामीलाई चाहिएको छैन। हामी दुःख बुझ्ने छोराछोरी बनाउन चाहन्नौँ। तपाईँले कहिले छोराछोरीलाई आफ्नो दुःख देखाउनु भएको छ? तपाईँले कुनै दिन कमाएर ल्याएको पैसा छोराछोरीलाई कहाँ लान्छन् तिनले? अगेनामा हालेर पोल्छन्, तुरुन्तै गएर चक्लेट किनेर खान्छन्। हात छातीमा हात राखेर भन्नुहोस्, तपाईँले कमाएर लिएर आएको पैसा बाबु नानीलाई बोलाएर ल यति पैसा छ मेरो आज कमाएर ल्या, ल राख त, भोलि म चाहियो होला तँसँग माग्ला, ल यो तैँ राख भनेर दिनुहोस् त। एक पैसा माग्दैन, खुसी भएर राख्छन्। पैसाको मोहबाट माथि उठ्छ, पैसाको पीडाबाट माथि उठ्छ, पैसाको लोभबाट माथि उठ्छ। भोलि भन्नुहोस् तँलाई मैले यति पैसा राख्न दिएको थिएँ नि हिजो, ले त बा त्यहाँबाट एउटा 1000को नोट झिकेर ल्या त भन्नु त, खुसी भएर 1000 नोट ल्याएर तपाईँलाई दिन्छ। अरू तैँ राख, चाहिए बेला मागौँला, खर्च गर्नुहुन्न, भोलि खर्च गर्नुपर्छ भन्नुहोस् त। क्या प्रेमले खुसी हुन्छ र उसलाई पैसाको लोभबाट पनि मुक्त हुन्छ र राम्रो हुन्छ। तपाईँले कहिले त्यसो गर्नुभएको छ? 5 रुपियाँ मागेर किन चाहियो, कति पैसा त जतिसुकै होस् तँलाई के मतलब? तपाईँले प्रेमले त कहिल्यै बोल्नु भएको छैन नि। माया दिनुहोस्। संसारमा बालबच्चाले माया खोजेका छन्। म तपाईँलाई सोधौँ, कुनै दिन बिहान उठ्ने बित्तिकै मेरो बाबु, मेरो नानी, मेरो मुटु, मेरो ढुकढुकी, मेरो प्यारा, मेरो राजा, मेरो रानी, उठ, गुड मर्निङ, बिहान भइसक्यो, अबेर भयो, उठ त, ल तिमीलाई ल उठ भनेर उठाइदिनु भएको छ? गाला कहिले मुसार्नु भएको छ? एकपटक चुप्प मुही खानु भएको छ? आऊ तातो पानीले मुख धोइदिन्छु भन्नुभएको छ? ल तातो पानी खाऊ आऊ भन्नुभएको छ? अनि तिमीलाई जाडो भयो होला कहिले भन्नुभएको छ? चाँडै उठ, यस बेला भइसक्यो, चा कहाँ घाम लाग्ने बेलासम्म सुत्छ यो फटा, छिटो उठ भनेर गाली गर्न भन्दा बाहेक प्रेमले कहिले बोलाउनु भएको छ? तपाईँले जीवनभर घृणा खन्याउनु भयो, गाली खन्याउनु भयो, तपाईँ छोराछोरीबाट माया खोज्दै हुनुहुन्छ। मेरा अभिभावकहरू, कोदो रोपेर मकै फल्दैन। छोराछोरीलाई ज्ञानी बनाउन चाहनुहुन्छ, अरू दुनियाँलाई माया गरेको छोराछोरी, प्रेम गरेको छोराछोरी, हार्दिक भएको छोराछोरी खोज्नुहुन्छ भने माया गरेर देखाउनुहोस्। होमवर्क गर्ने बेलामा कहिलेकाहीँ स्कुलमा कुनै दिन झोला खोल त, तेरो होमवर्क के के रहेछ स्कुलमा आज दिएको भनेर त्यो सोध्नु भएको छ? तेरो होमवर्क कतिवटा छ, म पनि गर्छु, म गर्न त जान्दिनँ होमवर्क, तर म हेर्छु कसरी लेख्दो रहेछ, ल लेख भनेर आधा घन्टा समय छोराछोरीलाई जिन्दगी कहिले दिनुभएको छ? आहा कस्तो राम्रो अक्षर लेखेको, तेरो औँला त दुख्यो होला, ल्याउ, आहा मेरो बाबु लेख्दा लेख्दा औँला दुख्यो होला, म मारिदिन्छु भनेर प्रेम गर्नुभएको छ? सँगै बसिदिनु भएको छ? पानी कहिले खुवाउनु भएको छ? तपाईँले केही लगानी नै गर्नुहुन्न, केटाकेटीलाई माया नै गर्नुहुन्न, केटाकेटीलाई प्रेम नै गर्नुहुन्न, गाली मात्रै गर्नुहुन्छ। माया गर्ने छोराछोरी चाहिएको छ। हामीलाई समस्या के हो भने हामीलाई समस्या हाम्रा छोराछोरीलाई यो समयअनुसार बनाउनु छ। मैले यो आक्रोश पोखिरहेको होइन, मैले यो आक्रोश भनिरहेको छैन। मैले अघि नै भने त 5जना भाइ बहिनी हुर्काएको जेठो दाजु हो, एउटा छोराछोरी दुईवटा, एउटा छोरा एउटा छोरी हुर्काएको बाउ हुँ, 9 वर्षको नातिनीको हजुरबाउ हुँ। कपाल लामो भएर के गर्नुहुन्छ, उमेर त डाँडो काटिसक्यो, म हजुरबाउ हुँ नातिनीको। त्यस कारणले त्यो हाम्रो अभिभावकहरूको गल्ती छ। छोडिदिनुहोस्, एउटा सिकाइदिनुहोस्, यो जिन्दगीमा दुःख छ भनेर सिकाइदिनुहोस्। हर साँझ हजुरबा हजुरआमाको काखमा बस्न सिकाइदिनुहोस्, सोध्न सिकाइदिनुहोस्, हजुरबा हजुरआमालाई प्रेम गर्न सिकाइदिनुहोस् र उनले भन्नुहोस् हजुरबा हजुरआमालाई देउता मान्न सिकाइदिनुहोस्। तपाईँको पालाको दुःख कस्तो थियो हजुरबा भनेर सोध्न सिकाइदिनुहोस्, कस्तो थियो हजुरआमा भनेर सोध्न सिकाइदिनुहोस्। हजुरआमाले चप्पल हुँदैन थियो खुट्टामा, एउटा फरिया लाएर डोकोमा पानी बोक्न ऊ तल जानु पर्थ्यो नानी, पानी बोकेर आउँदाखेरि जिउ फतक्क गल्थ्यो, पानी सारेर घरमा आउने मान्छेलाई पानी खानिदिँदा पनि पानी खानिदिँदा धर्म हुन्छ, दिनै पर्यो, धेरै खाइदिएर सिकिदिन्छ कि भन्ने थियो, कम दुःख थियो भनेर हजुरआमाले सुनाएको कथा अहिलेको चिल्ला चिल्ला तपाईँले 500 हालेर किनेको बाल साहित्यको किताबभन्दा त्यो धेरै माथि छ। एकपटक हजुरआमाको कथा सुन्न प्रेरित गरिदिनुहोस्, एकचोटि हजुरबाको कथा सुन्न प्रेरित गरिदिनुहोस् र भनिदिनुहोस् हजुरबा तपाईँको जीवन कस्तो थियो, म जस्तै केटाकेटी हुँदा कस्तो हुनुहुन्थ्यो भनेर सोध भन्नुहोस् र उनले आफ्नो हजुरबा बालक हुँदा कस्तो थियो, हजुरआमा बालक हुँदा कस्तो थियो, त्यो कुरा सुनुन्। ऊ उतापट्टि बुढो बा, दाँत फुक्लेको बा हुनुहुन्छ। बा, तपाईँको जीवनको कथा हाम्रो लागि कथा हुनेछ। के तपाईँको नाति नातिना कहिल्यै तपाईँ काखमा आएका छन्? तपाईँलाई हजुरबा तपाईँ कथा सुनाउनु भनेका छन्? खुला रूपमा भन्न लगाइदिनुहोस्, छोराछोरी आफै सुध्रिन्छन्। हामीलाई एउटा भ्रम के छ भने नम्बर चाहियो, ए प्लस पास हुनु पर्यो। होइन, यो संसारमा दुःख पनि छ, संसारमा सुख पनि छ भनेर सिकाइदिनुहोस्। तैँले भनेको चिज सबै चिज प्राप्त हुँदैन, हार्न पनि पर्छ भनेर सिकाइदिनुहोस्। सधैँ हाँस्न पाइँदैन, कहिलेकाहीँ रुन पनि पर्छ भनेर सिकाइदिनुहोस्। र सिकाइदिनुहोस्, जो मजाले रुन जान्दछ उसले हाँस्न पनि जान्दछ भनेर सिकाइदिनुहोस्। आँसु र हाँसो छ, दिन र रात छ, उज्यालो र अँध्यारो छ, सब चिज छ भनेर सिकाइदिनुहोस्। हामीले कहिले सिकाएनौँ, हामी टिचरहरूमाथि खन्याइदिन्छौँ। बिचरा शिक्षकहरूले मात्रै कुनै विद्यार्थीलाई अब्बल बनाउन सक्दैन, हामी अभिभावकले बनाउनुपर्छ। मैले शिक्षकहरूको त कुरा गरिगएँ अघि नै। शिक्षकहरूसँग मेरो प्रशस्त गुनासोहरू छ, तर शिक्षकहरूका केही समस्याहरू छन्। शिक्षकहरू यो ती ठुलो भौतिक पूर्वाधार छ, भित्तामा भित्ते पत्रिका छ, उहाँहरूले गर्न सक्ने भनेको लेख्न लगाएर राम्रो ह्यान्डराइटिङ बनाएर भित्तामा टाँस्नु भएको छ। के नेपाली साहित्यमा 10,000 जति किताब छापिन्छन् एक वर्षमा? कतिवटा किताब, नयाँ किताब यो स्कुलमा आइपुग्छ, कतिवटा दैनिक पत्रिका स्कुलमा आइपुग्छ, कतिवटा जर्नलहरू आइपुग्छ, कतिवटा रिसर्चका कुराहरू आइपुग्छन्। यहाँका टिचरहरूले के नयाँ पढ्छन्? यिनले जिन्दगी एउटा दैनिक पत्रिका पढ्न पाएका छैनन्, साप्ताहिक पत्रिका पढ्न पाएका छैनन्, मासिक बुलेटिन पढ्न पाएका छैनन्। 10,000 किताब छापिन्छ वर्षको, उत्कृष्ट 5वटा किताब ल्याएर हामीले लाइब्रेरीमा पढ्न पाएको छैनौँ। यिनीहरूले के बिरुवा उम्रे जस्तो शिक्षकहरू आफै उम्रिने हो र? यो शिक्षकले लाई स्रोत साधन त त्यो पनि त चाहियो नि, सफ्टवेयर पनि त चाहियो, होइन? हो, त्यो शिक्षकहरूको समस्या छ, तिनका पनि जिन्दगी छन्, तिनका पनि अप्ठ्यारा छन्। शिक्षकहरूले जतिसुकै मेहनत गरे पनि घरको वातावरण राम्रो भएन भने विद्यार्थी राम्रो हुन सक्दैन। विद्यार्थीलाई प्रेम गरिदिउँ, विद्यार्थीलाई माया गरिदिउँ, विद्यार्थीलाई स्नेह गरिदिउँ, विद्यार्थीलाई हृदय ओछ्याइदिउँ, दुःख छ भनिदिउँ र उनीहरूलाई भोलि सङ्कट परेको बेला बाँच्न सिकाइदिउँ। म अलिकति गम्भीर कुरा गरौँ। आज मुलुकको सबभन्दा ठुलो समस्या पुल नभएर होइन, आज नहोला, नहुन दिनुहोस् भोलि हुन्छ। बाटो पिच भएन, नहोस्, नहुन दिनुहोस् भोलि होला। ठुल्ठुला भवन बनेन, नबनोस् भोलि बन्ला। हस्पिटलको ठुलो घर बनेन, नबनोस् भोलि बन्ला। तर तपाईँले मलाई लगाइदिएको यो झुम्को छ नि, यो हराएर मासिएको दिन अर्को कसैले खोज्न आउने छैन। यो हराउँछ कि हराउँदैन चिन्ता त्यसमा गर्नुहोस्। तपाईँको लोकल चिज हरायो कि हराएन, तपाईँको संस्कृति हरायो कि हराएन, तपाईँको पूजा हरायो कि हराएन, तपाईँको चिज हरायो कि हराएन। म यहाँ उभिएर बसिरहँदा हिजो बेलुका शिव भाइको घरमा बसेँ। शिव भाइ साँच्चै शिव जस्तै रहेछ, बडा प्रेमिल, बडा मायालु। सूर्य बहिनी त्यस्तै प्रिय लाग्यो। शिव भाइ यतै हुनुहुन्छ भने एकचोटि उठिदिन अनुरोध गर्छु। प्रिय शिव भाइ एकचोटि। अनि उनले चिन्ता व्यक्त गरे, सूर्य बहिनी हुनुहुन्छ भने बहिनी एकचोटि यतै नजिकै कतै आइदिनुहोस्। अनि बसेँ। अनि त्यो जोडीले आफ्नो संस्कारको कुरा गर्यो, आफ्नो संस्कृतिको कुरा गर्यो, प्रेमको कुरा गर्यो। नढाँटी भन्ने हो भने, म फुर्केर भन्ने हो भने माम घर आए जस्तो लाग्यो।